भाइ तथा दिदीबहिनी, सिराहा क्षेत्र नम्बर 1 सम्पूर्णमा जय नेपाल। नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 1 क्षेत्रीय सभापति एवं लहानका मेयर महेश प्रसाद चौधरीद्वारा मिति 82 फागुन 25 गते जारी गरिएको कारबाही सिफारिस सम्बन्धी पत्र र विभिन्न समाचार माध्यममा आएका समाचारहरूप्रति हामी तफसिलका सदस्यहरूको गम्भीर ध्यान आकर्षण भएको छ। नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गरेका पूर्व केन्द्रीय सदस्य तथा महासमिति सदस्य, जनप्रतिनिधि भएका र सङ्गठनका जिम्मेवारी पाएका र सङ्गठन निर्माणमा दिनरात एक गरी खट्ने पार्टीका इमान्दार तथा निष्ठावान कार्यकर्ताहरूलाई निर्वाचनमा असहयोग गरेको भन्ने झुठा, भ्रामक र कपोलकल्पित आरोप लगाई 5 वर्षका लागि निष्कासन गर्न गरिएको सिफारिस पूर्णतः पूर्वाग्रही र राजनीतिक प्रतिशोधबाट प्रेरित रहेको स्पष्ट गर्न चाहन्छु। यस सम्बन्धमा हाम्रा स्पष्ट धारणाहरू निम्न अनुसार रहेका छन्। 1. निष्ठा र समर्पण। हाम्रा उल्लेखित सदस्यहरूले विगत लामो समयदेखि अर्थात् 46 सालको प्रजातान्त्रिक आन्दोलनदेखि नै नेपाली कङ्ग्रेसको आदर्श, सिद्धान्त र लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध रही सङ्गठन निर्माणमा रगत पसिना बगाउँदै आएका छन्। हालै 82 फागुन 21 गते सम्पन्न निर्वाचनमा पनि हामी पार्टीका अधिकारित उम्मेदवारलाई जिताउन आफ्नो क्षेत्रबाट अहोरात्र खटिएको कुरा आम कार्यकर्ता र जनमासमा छर्लङ्ग छ। 2. राजनीतिक प्रतिशोध। नेपाली कङ्ग्रेसका क्षेत्रीय सभापति लगायत केही व्यक्तिको व्यक्तिगत स्वार्थ र राजनीतिक रिस टार्नको लागि कुनै पनि ठोस प्रमाण र नेपाली कङ्ग्रेसको विधानअनुसार निष्पक्ष छानबिन बिना नै एकतर्फी रूपमा क्षेत्र बैठक राखी कारवाही सिफारिस पार्टीको भित्रको आन्तरिक लोकतन्त्रको उपहास हो। आम काङ्ग्रेसी जनको आत्मस्वाभिमान माथि प्रहार गरेको हो। यो कदमले सङ्गठनलाई बलियो बनाउनुको साटो थप कमजोर बनाउने निश्चित छ। 3. विधानको गलत प्रयोग। पार्टीको विधान धारा 34 को हवाला दिँदै लगाइएको आरोपहरू निराधार छन्। हामी माथि लगाइएका आरोपहरू पुष्टि गर्न कुनै पनि आधार र प्रमाण क्षेत्रीय सभापति महेश प्रसाद चौधरीसँग छैन। यो केवल गुटबन्दी, गुटका राजनीति, रोटी सेक्ने हथकण्डा र निषेधको राजनीतिको उपज मात्र हो। क्षेत्रीय सभापति महेश प्रसाद चौधरी एवं लहानका मेयर अकर्मण्यता र कङ्ग्रेसको सङ्गठन प्रतिकूल गतिविधि। 1. 79 सालको स्थानीय निर्वाचनमा मेयर निर्वाचित भएपछि कार्यपालिका सदस्यको लागि नेपाली कङ्ग्रेसका उम्मेदवारलाई मतदान नगरी र व्हिप जारी गरेर नेपाली कङ्ग्रेसको 15वटा वडा अध्यक्षहरूलाई स्वतन्त्र उम्मेदवारलाई मत हाल्न लगाई निर्वाचित गराएर सङ्गठनको प्रतिकूल कार्य गरेको। 2. 79को प्रतिनिधि सभाको निर्वाचनको समयमा नेपाली कङ्ग्रेसका उम्मेदवारहरूलाई पराजित गराउने मनसायले क्षेत्रीय सभापति प्रचार प्रसार आफू नगरी पूर्ण रूपमा निष्क्रिय रहे र नेपाली कङ्ग्रेसका निर्वाचित वडाहरूको निर्वाचनको दरमियानमा पटक पटक भ्रमणमा लिएर गए र कङ्ग्रेसको क्षेत्रीय सभापति तथा कङ्ग्रेसको मेयरको हैसियतमा आफू र आफ्ना केही हितैषी वडा अध्यक्षहरूलाई वडाहरूमा कङ्ग्रेसका उम्मेदवारहरूलाई जिताउन माहौल बनाउनको साटो उदासीन बनाए, जसका कारण असफल भएका थिए। 3. 79को प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा नेपाली कङ्ग्रेसका उम्मेदवारलाई हराउन मेयर महेश चौधरी मेयरको हैसियतले भ्रामक प्रचारबाजी तथा फोहोरी खेल खेल्दै पद्मनारायण चौधरी र सुनिल कुमार महतोलाई पराजित गराउन अझ निम्न कार्यहरू गरे। क. नगर बस चुनावको मुखमा बन्द गराएर जनताको कङ्ग्रेसप्रति गलत भाष्य निर्माण। ख. स्वयंसेवक शिक्षकको विज्ञापनको नतिजा चुनावको मुखमा सार्वजनिक गरेर आफ्ना नजिकका नातेदारलाई भर्ती गरेर कङ्ग्रेसका कार्यकर्ताहरूलाई अस्पष्ट बनाएको चुनाव हराउने कारक सभापति नै बन्यो। ग. किसानको खेतमा पानीको सिँचाइको लागि बनेको फुटी नहर मास्ने दुष्प्रयास र किसान विरोधी कङ्ग्रेस रहेको भनी प्रमाणित गरायो। घ. किसानको पक्षमा काम गर्न सचेत सजग गर्दा पनि क्षेत्रीय सभापति तथा महेश प्रसाद चौधरीले किसान विरोधी गतिविधि दादागिरी शैलीमा गरिरहे। त्यसको दोष कङ्ग्रेस नेता कार्यकर्ताहरूमाथि कारवाही गरी तर्साउनेसम्मको हरकत बाँकी राखेन। अझै पनि कङ्ग्रेसको सङ्गठन कमजोर बनाउने गुटबन्दी राजनीति गरी नगर प्रमुख भएर कमिसनको अखाडा बनाएर पार्टीलाई बदनाम गराई जनस्तरमा कङ्ग्रेसको छवि बिगारेकोले 79 र 82 को चुनाव हार क्षेत्रीय सभापतिको विवेकहीनताको कारण भएको। उहाँ 82को चुनावमा प्रतिनिधि सभाको प्रत्याशी उम्मेदवार श्री रामसुन्दर चौधरीलाई एक्लै 18,000 मत दिने ठेक्का नै लिएको कार्यकर्ताहरूको धाकधम्की शैलीमा उल्टै चुनावको माहौल बिगारी रामसुन्दर चौधरीलाई पराजित गराई वान म्यान आर्मी बन्ने फोहोरी खेल खेलेको। आदरणीय न्यायप्रेमी जनसमुदाय, क्षेत्रीय सभापति महेश चौधरीले नेपाली कङ्ग्रेस पार्टी दाइजोमा ल्याएको पेवा सम्पत्ति होइन। नेपाली कङ्ग्रेस पार्टीको सिद्धान्त बोकेका पार्टीप्रति आस्था र विश्वास राखेको सर्वसाधारण नेपालीहरूको साझा सङ्गठन हो। क्षेत्रीय सभापति चौधरीले आफ्नो 4 वर्षीय कार्यकालमा भ्रष्टाचारको अखाडा बनाएको र पार्टीलाई बदनाम गराउने कुनै कसर बाँकी नराखेको स्पष्टै छ। चौधरी पार्टीको जिम्मेवार पदमा बसेर उल्टै पार्टी र सङ्गठन विपरीत कार्य गर्ने, लेनदेन भागभन्डा गर्ने गतिविधि आफ्ना केही हितैषी वार्ड अध्यक्ष, नगर अध्यक्ष, प्रदेश अध्यक्षहरू, क्षेत्रीय समितिहरू, महाधिवेशन महासमिति सदस्यहरूलाई मतियार बनाई 79को निर्वाचन र हाल भर्खर सम्पन्न 82 फागुन 21 गते प्रतिनिधि सभाको चुनावमा सक्रियता देखाए पनि उनको भित्री मनसाय र राजनीतिक दुनु सोझो बनाउने एक्लो नेता बन्ने। उनको यही कार्यशैलीका कारण यस निर्वाचनमा पनि कङ्ग्रेस उम्मेदवार रामसुन्दर चौधरी असफल भएको हो र आफ्नो गल्ती ढाकछोप गर्न, आफूलाई चोखो देखाउन देशैभरि आएका राजनीतिक परिवर्तनको सुनामी कहरको यथार्थ नबुझी राजनीतिक प्रतिशोध राखी कङ्ग्रेसप्रति अटल निष्ठावान नेता र कार्यकर्तामाथि दोषारोपण गरी कारवाहीको सिफारिस गर्न लज्जास्पद कार्य गरी नेपाली कङ्ग्रेसको विवेकहीन नेताको रूपमा यो घृणित कार्य गरेको हो। क्षेत्रीय सभापतिको अकर्मण्यता पुष्टि गर्ने आधारहरू। क्षेत्रीय सभापतिको आफ्नै वडा नम्बर 7 कङ्ग्रेसको जितेको वडा जम्मा मत 154, जबकि क्रियाशील सदस्य 250 भन्दा बढी रहेको। लाहान नपा 5 उम्मेदवार रामसुन्दर चौधरीको वडा र नेपाली कङ्ग्रेस जितेको वडामा कङ्ग्रेसले दोस्रो स्थान रहनु पनि मेयरको अहङ्कारी शैली र एकाङ्की विचारले भएको। लाहानको वडा नम्बर 6 मा नेपाली कङ्ग्रेसका उपसभापतिको सुनिल कुमार महतोको वडा र कङ्ग्रेस वडाध्यक्ष जितेको वडामा 173 मत, जहाँ 350 भन्दा बढी क्रियाशील सदस्य रहेको। लाहान नपा 8 प्रदेश अध्यक्ष क महासमिति र महाधिवेशन प्रतिनिधिको घर र कङ्ग्रेसको वडा अध्यक्षको निर्वाचित वडामा कङ्ग्रेसको मत 103 आएको। प्रदेश अध्यक्ष ख भगवानपुर वार्ड नम्बर 5 घर भएका तापनि कङ्ग्रेसका मत 39 आएको।